हेलो हेलो नमस्ते जोजोलपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा स्वागत छ। आज म जीवित देवी कुमारी, अ लिभिङ गडेस कुमारी माजुको बारेमा केही भन्न गइरहेछु। ललितपुर पाटनमा रहेकी उहाँ जीवित देवी कुमारी मजु, जसलाई पाटनकी जीवित देवी पनि भनिन्छ, एक बालिका हुन् जसलाई विशेष धार्मिक विधि अनुसार शाक्य वज्राचार्य जातिको परिवारबाट चयन गरिन्छ। उनलाई हिन्दू देवी तलेजु भवानीको अवतार मानिन्छ र उनले कुमारी घर पाटन दरबार स्क्वायरमा बसोबास गर्छिन्। परम्परागत रातो पोसाकमा सजिएकी छिन्, जुन तपाईँले यो दृश्यमा देखिराख्नु भएछ, जुन शक्ति र पवित्रताको प्रतीक हो। निधारमा अग्नि चक्षु तेस्रो आँखाको चिन्ह छ, जुन उनको दिव्य दृष्टिको प्रतीक हो। उनले चाँदी र सुनका पुराना गरगहना लगाएकी छन्, जुन यो तपाईँले दृश्यमा देखिराख्नु भएको छ। उहाँको ज्वेलरीहरू जुन पुस्तौँदेखि प्रयोग हुँदै आएका छन्। शिरमा 5 टाउके नागको मुकुट लगाएकी छिन्, जुन सुरक्षा र दिव्यताको प्रतीक हो। घाँटीमा गाँडाका माला लगाएकी छिन् र उनी एक परम्परागत सिंहासनमा बसेकी छिन्। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेकी छिन् उहाँ कुमारी मजु। ललितपुर कुमारी मच्छिन्द्रनाथ जात्रा, इन्द्र जात्रा र तलेजु पूजामा विशेष महत्त्वपूर्ण पर्वमा विशेष भूमिकामा देखिन्छन्। उनलाई दर्शन गर्नाले आशीर्वाद मिल्ने विश्वास गरिन्छ र भक्तजनहरूले चाहिँ उहाँलाई मिठो मिठो खानेकुरा, खेलौनाहरू पनि दिने गरिन्छन्। अनि जब कुमारीको रजस्वला हुन्छन् तब उनलाई सम्मानपूर्वक कुमारी पदबाट बिदा गरिन्छ र नयाँ कुमारी चयन गरिन्छ। ललितपुर कुमारी परम्परा नेपालकै अद्वितीय सांस्कृतिक र आध्यात्मिक सम्पदामध्ये एक हो, जसले हिन्दू र बौद्ध विश्वासको सम्मान प्रस्त छ। सो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट अनि मनपर्छ भने सेयर पनि गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। तपाईँहरूको समय शुभ रहोस् यही आशा गर्दछु।